लिइराखेका जति पनि दलहरू छन् त्यो दलहरूभन्दा हामी मात्रै पृथक दल हो एजेन्डाको हिसाबले। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भनेको संवैधानिक राज संस्था, सर्वधर्म समभाव सहितको सनातन वैदिक हिन्दू राष्ट्र, सुशासन हुनुपर्छ देशमा, समृद्धि हुनुपर्छ भन्ने कुरा हो। त्यसपछि चाहिँ अब सङ्घीयता खारेजी भन्ने हाम्रो एजेन्डा एकदम प्रष्ट छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चिनेको मान्छेले एजेन्डा पनि चिनेको छ।
के छ यो एजेन्डा अहिलेको चुनावले पारित होला जस्तो लाग्छ यहाँबाट?
पारित गर्न पर्यो, पारित गर्न पर्यो। अब 17 वर्षमा जति हामीले व्यथिति देख्यौँ, विसङ्गति देख्यौँ, असफलता देख्यौँ, त्यसैलाई फेरि निरन्तरता दिँदै जाने हो भने भविष्यमा अनेक नयाँ नयाँ समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ। यो 17 वर्षको चाहिँ असफलतालाई एउटा पाठ मानेर हामीले चाहिँ नि गल्तीलाई करेक्सन गर्नुपर्छ, हामी चाहिँ कोर्स करेक्सनमा जानुपर्छ भन्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई जनताले अनुमोदन गर्न कन्जुसी चाहिँ गर्नु हुँदैन। मेरो राष्ट्रियता नेपाली हो, त्यसो भएपछि देशको 165वटै निर्वाचन क्षेत्र चाहिँ मेरो निर्वाचन क्षेत्र हुन्छ। हामी भनेको अब यो चाहिँ जातीयता, क्षेत्रीयता, भाषिकता, भौगोलिकताका कुरामा विश्वास नगर्ने पार्टी भएको हुनाले समग्र राष्ट्र नेपाल हो, समग्र चाहिँ जनता नेपाली हो, जहाँको जनता जहाँ गएर पनि लड्न पाउँछ। र म मात्रै नयाँ निर्वाचन क्षेत्रमा आएको मान्छे होइन, तपाईँ देशभरि हेर्नुहोस्, हरेक मान्छे एउटा अर्को निर्वाचन क्षेत्रमा गएर चुनाव लडिरहेको छ। त्यसो हुँदाखेरि नेपाल देशभित्र बसिरहेको सबैले बुझ्नुपर्ने कुरा के भने नेपाली राष्ट्रियता समातिसकेपछि यसको चाहिँ निर्वाचन क्षेत्र कुन हो र कुन होइन भन्ने कुरा यो सङ्कीर्ण कुरामा हामी अल्झिनु हुँदैन। भने हाम्रो एजेन्डा पृथक छ। हाम्रो एजेन्डा जसले चिनेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जसले चिनेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा राम्रो छ भनेर जसलाई लागेको छ उसले हलो चाहिँ चुनाव चिन्हमा भोट दिन्छ। अब हेभी वेट र चाहिँ हलुका वेट भन्ने कुरा हुँदैन होइन। निर्वाचन हो, आफ्नो एजेन्डा लिएर जाने हो, जनताको बिचमा आफ्नो कुरा राख्ने हो, जनताले जसको कुरा मन पराउँछ उसैलाई भोट दिने हो, जनताले चुज गर्ने हो क्या। फेरि जनताले जसलाई
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ
राप्रपा जिन्दाबाद, राप्रपा।